सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक अभिवादन सहित स्वागत गर्छु। यस कार्यक्रमका प्रमुख अतिथि एकजना आइसक्नु भएको छ। तपाई हाम्रो मनमुटुमा बस्ने कलाकार, सधैँ हाम्रो तालीको गडगडाहटमा उहाँलाई हामी स्वागत गर्छौँ सधैँ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू, मैले हार्दिक स्वागत गरेँ दाजु। अर्का हाम्रा अतिथिज्यू आइसक्नु भएको छैन, प्रमुख अतिथिज्यू। ए सरी, नमस्कार नमस्कार। मैले अघि अलिकति चिन्न सकिनँ, त्यसको लागि क्षमा याचना चाहन्छु। हामीले आज प्रमुख अतिथिमा दुईजना प्रमुख अतिथि द्वय भनेर यहाँ निम्ताएका छौँ र मुख्य सचिव, पूर्व मुख्य सचिव हुनुहुन्छ नेपाल सरकारको लीला गौतलाज्यू, मैले यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गरेँ। त्यस्तै आजका गीतकार हेम सरिता पाठक फाउन्डेसनका प्रमुख संरक्षक हेम पाठकज्यूलाई पनि मैले आसन ग्रहणका लागि आग्रह गरेँ र हार्दिक स्वागत पनि गरेँ। हामीसँग विशिष्ट अतिथिहरू धेरैजना आउनु भएको छ आज। भ्रष्टाचारीलाई किरा परोस् भनेर उहाँले आफ्नो टी सर्टमै लगाएर आउनु भएको छ। राम्रो कविता लेख्नुहुन्छ रविन्द्र मिश्रज्यू। मलाई कविता वाचनमा किन नबोलाएको भन्दै हुनुहुन्थ्यो अघि। त्यस्तै यस फाउन्डेसनका सल्लाहकार, मैले अरू परिचय राख्न चाहिनँ, उहाँको लामो परिचय छ, उहाँले योगदान गरेका धेरै छ, रामेश्वर फुयालज्यू। त्यस्तै भ्रष्टाचार विरुद्धकै अभियानमा जीवन समर्पित गर्नुभएर जसले पञ्चायतको कालरात्रिमा पनि कालो सूर्य जस्तो उपन्यास लेखेर आज 8वटा भाषामा त्यो अनुवाद पनि भइसकेको छ र धेरै अभियानहरू पनि चाल्नु भएको छ, आदरणीय भरत जङ्गमज्यू। महिषासुरको हाँसो सबैलाई थाहा छ,
ठाउँ त प्याक भएको रहेछ यहाँ।
वरिष्ठ कलाकार मदन दास श्रेष्ठज्यू अहिले पनि हाँस्दै हुनुहुन्छ। हामीले नेपाल गीतकार सङ्घका अध्यक्ष बसन्त वित्यासीज्यूलाई पनि आमन्त्रण गरेका थियौँ, सायद आउँदै हुनुहोला। ओ ल ल, अघि स्वागत छ। त्यस्तै हाम्रा सल्लाहकारहरू हुनुहुन्छ विज्ञान शर्माज्यू, त्यस्तै रमेश खरेलज्यू, अहिले चर्चामा हुनुहुन्छ रमेश खरेल, कता हुनुहुन्छ देखिनँ मैले, अगाडि आइदिनु भए राम्रो हुन्थ्यो। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यू, हाम्रा सल्लाहकारहरू देवेन्द्र सिटौलाज्यू, तीर्थ कोइरालाज्यू, शिव गाउँलेज्यू, कृष्ण कणेलज्यू र प्रचार विभाग प्रमुख मातृका पौडेलज्यू। र यो जुन आज म्युजिक भिडियो बनिरहेको छ, बनेको छ, योलाई जुन हामी सार्वजनिक गर्न गइरहेका छौँ, यो एउटा हामीले जुन सन्देश दिन खोजेका छौँ, अहिले मुलुक एकदमै भ्रष्टाचारमा लिप्त भएको हुनाले तलदेखि माथिसम्म सही मान्छे भेटाउन गाह्रो परेको अवस्थामा यो गीतमा तपाईँ हामीले चिनेको राता मकैदेखि लिएर अनेक विभूषणले चिनेको किरण केसीज्यूले मुख्य अभिनय गर्नुभएको छ। किरण केसीज्यू एकचोटि। त्यस्तै तपाईँ हामीले सुनिरहेको स्वर कुन्ती मोक्तान र शिशिर योगी पछाडि, र यो गीतलाई बडो मेहनतका साथ सङ्गीत गर्नुभएको छ बीबी अनुरागीज्यू। मैले यहाँलाई सम्बोधन साथै यहाँ उपस्थित यो आज जुन म्युजिक भिडियोको सार्वजनिक हुन गइरहेको छ त्यसको साक्षी बन्न यहाँहरू आज विशिष्ट व्यक्तित्व रहनु भएको छ। मैले सबैको नाम लिएँ भने सक्दिनँ, र केहीको नाम लियो भने केहीलाई अन्याय हुन्छ। त्यस कारणले सबैप्रति हार्दिक अभिवादन व्यक्त गर्छु। कुन्ती मोक्तानज्यूलाई मैले यहाँ यता अगाडि स्वागत गरेँ। यो गीतमा सुमधुर स्वर उहाँको रहेको छ। हेमसरिता पाठक फाउन्डेसनले जुन यो आयोजना गरेको म्युजिक भिडियोको सार्वजनिक कार्यक्रम छ, यो म्युजिक भिडियोमा किरण केसीज्यूसँगै विद्या कार्की कता हुनुहुन्छ, रेशमा श्रेष्ठ, राजु भुजु र आरके मानन्दर उहाँले सशक्त अभिनय गर्नुभएको छ। त्यसो त हेमसरिता पाठक फाउन्डेसन भन्ने बित्तिकै भ्रष्टाचार विरुद्धको अभियानमा हिँडेको संस्थाले कहिले अन्तर्राष्ट्रिय स्तरमा कविता प्रतियोगिता गरेको छ, गीत प्रतियोगिता गरेको छ, पत्रकारितामा यसले 2-2 लाखसम्मको पुरस्कारहरूको व्यवस्था गरेको छ र झापामा पनि यसको फेरि अलग्गै अभियान छ। त्योदेखि बाहेक पनि हेमसरिता पाठक फाउन्डेसनले नेपालमा हाम्रो यहाँ नयाँ सर हुनुहुन्छ, उहाँको गाउँमा स्कुल सञ्चालन गरेको छ, बिल्डिङ बनाइदिएको छ। बाढी पहिरो भूकम्प जाँदाखेरि त्यहाँका तामाङ बस्तीहरूको 17-17वटा घर बनाइदिएको छ। उनीहरूलाई रोजगारी होस् भनेर एउटा बचत कार्यक्रमको आयोजना गरेर कुखुरा पालन बाख्रा पालनको व्यवस्था पनि त्यताबाट गरेको छ। मेलम्चीमा भत्किएको थियो बाढी पहिरोमा, त्यो स्कुल बनाइदिएको छ। बाजुरादेखि झापादेखि हिजो अस्ति मात्र पनि केही दिन अगाडि मात्र पनि 3जना नाबालक अनाथ भएपछि उनीहरूलाई बिएसम्म पढाउने सम्मको व्यवस्था पनि यसले गरेको छ। त्यस कारणले गर्दा हेमसरिता पाठक फाउन्डेसन योदेखि बाहेक पनि धेरै काम गरेको छ। मैले केही हेमदाईलाई पनि बाँकी राखेँ र सबैलाई यो म्युजिक भिडियो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि कृतज्ञता व्यक्त गर्छु। र हाम्रो यो औपचारिक कार्यक्रम सकेपछि अन्तिममा म्युजिक भिडियो पुरै सार्वजनिक हुनेछ, या बिचैमा पनि हामी गर्न सक्छौँ त्यो कार्यक्रम। त्यो हेरेर र हाम्रो सानो यसो बाहिरपट्टि व्यवस्था गरिएको छ कार्डमा, त्यो लिएर मात्र गइदिन पनि आग्रह गर्छु। र आजका हाम्रा प्रमुख अतिथिहरू र विशिष्ट अतिथिज्यूहरूलाई फेरि पनि हार्दिक न्यानो स्वागत अभिवादन व्यक्त गर्छु र गीतको लागि हेम पाठकज्यूलाई विशेष बधाई ज्ञापन गर्छु र यसमा खेल्ने कलाकारज्यूहरू किरणज्यू लगायत सबै कलाकार र सङ्गीतकार गायकहरूलाई फेरि पनि बधाई र धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
उपस्थित सब सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार, न्यानो माया, सम्मान। यस सभाका सभापतिज्यू, यस सभाका प्रमुख अतिथिद्वय पूर्व मुख्य सचिव लीला गर्तौला र हाम्रो नेपालकै सर्वसम्मानित व्यक्तित्व मनन कृष्ण श्रेष्ठज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र हाम्रो आग्रहलाई स्वीकार गरेर यस म्युजिक भिडियो कार्यक्रमको कार्यकक्षमा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट र हेमसरिता पाठक फाउन्डेसनको तर्फबाट हार्दिक माया व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म नेपाल छोडेर विदेशिएको 20 वर्ष भएछ। 20 वर्षभन्दा पहिला हामीले काठमाडौँको 32 नम्बर वार्डमा एउटा सामाजिक विकास समाज नाम गरेको संस्था सञ्चालन गरेका थियौँ। त्यसको महासचिव म थिएँ र त्यसको अध्यक्ष गोपाल जोशीज्यू हुनुहुन्थ्यो। त्यो बेला हामीले नेपालमा भ्रष्टाचार देखिने गरी हुन सुरु भएको थियो। देखिने गरी सत्तामा बसेका राजनीतिज्ञहरूले कर्मचारीको सरुवा बढुवा राम्रा राम्रा ठाउँमा पोस्टिङ गर्नको निमित्त करोडसम्म घुस खाएर काम गर्न थालिसकेको अवस्था थियो। त्यो हामीलाई थाहा भयो। त्यो थाहा पाउने बित्तिकै हामीले भ्रष्टाचारको विरुद्धमा सामाजिक विकास समाजको अगुवाईमा एउटा ठुलो जुलुस निकालेर भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई फाँसी दे भनेर हामीले जुलुस निकालेर त्यस बेलाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयभित्र गएर त्यहाँको सभा हलमा हामीले आमसभा गरेका थियौँ। यो हाम्रो इतिहास हो। त्यसको अगुवाई गर्ने गोपाल जोशी मेरो अध्यक्ष हुनुहुन्थ्यो। यदि उहाँ आउनुभएको छ भने उहाँलाई उठिदिनु म हुन हार्दिक अनुरोध गर्दछु। यदि गोपाल जोशी हुनुहुन्छ भने, हुनुहुन्न, उहाँलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यो अभियान हामीले आज सुरु गरेको होइन, मैले यसको इतिहास अलिकति कोट्याएको मात्रै हो। हामीले त्यो बेला सुरु गऱ्यौँ, तर मेरो पारिवारिक परिस्थितिको कारणले गर्दा मैले विदेशिनु पर्यो। म 2004 सालमा, इस्वीसम्म 2004 सालमा नेपालबाट अमेरिकातिर लागेँ। दुईटी छोरी, एउटी श्रीमती र जम्मा 6वटा सुटकेस बोकेर 2004देखि 2010सम्म हामी अत्यन्त सङ्घर्षमय जीवन अमेरिकामा हामीले बितायौँ। तर जब हामीले सामान्य खानाको निमित्त अब समस्या हुँदैन भन्ने हामीले महसुस गऱ्यौँ, त्यसपछि 2000 इस्वीसम्म 2010 सालमा अब नेपालमा हामीले केही गर्नुपर्छ भनेर हामीले 2010मा अमेरिकाको टेक्सास राज्यको अस्टिनमा हेमसरिता पाठक फाउन्डेसन, जसलाई अमेरिकामा नन प्रफिट अर्गनाइजेसन भन्छ, त्यो अर्गनाइजेसनको स्थापना गऱ्यौँ। यसको मुख्य उद्देश्य भनेको नेपालमा आधारित रहेर एजुकेसन एन्ड एन्टी करप्सन, शिक्षा र भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्ने गरी हामीले हेमसरिता पाठक फाउन्डेसन स्थापना गऱ्यौँ। त्यसदेखि यता हामीले लगातार वर्षैपछि भ्रष्टाचारको विरुद्धमा कविता लेख्नेलाई, भ्रष्टाचारको विरुद्धमा समाचार लेख्नेलाई र भ्रष्टाचारको विरुद्ध गाउनेलाई हामीले प्रत्येक वर्ष पुरस्कृत गर्दै आइरहेका छौँ। यो क्रम हाम्रो अविरल रूपमा चलिरहेको छ र चलिरहनेछ। त्यस्तै शिक्षाको क्षेत्रमा पनि हामीले सामान्य काम गर्दै आयौँ र हाल आजको हाम्रो यो भेला भनेको मैले जानी नजानी भए तापनि मैले एउटा गीत लेखेँ। मलाई एकदमै पीडा भयो नेपालको बारेमा, सधैँ पीडा। हामीले आजभन्दा 25 वर्ष पहिला भ्रष्टाचारको विरुद्धमा जुलुससहित भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ भनेर अभियान चलाउँदा 1 करोडसम्मको भ्रष्टाचार हुन्थ्यो त्यो बेलामा। अहिले हामी सबैलाई थाहा छ, अरब होइन, करोड होइन, अरब होइन, खरबमा नेपालमा भ्रष्टाचार हुन गइरहेको छ। तपाईँ हाम्रो बालबच्चाले प्राप्त गर्ने शिक्षा, स्वास्थ्य र तपाईँ हामीले उपभोग गर्ने विकास निर्माणका सबै कामहरू केही राजनीतिक दलका नेताहरू र केही न्यायाधीशहरू, केही पुलिसका उच्च तहका पदाधिकारीहरू र केही कर्मचारीका उच्च तहका पदाधिकारीहरूले सबै उपभोग गरिरहेका छन्। त्यो उपभोग गरेको पैसा अधिकांश पैसा विदेशमा पठाइएको छ र अधिक केही पैसाहरू नेपालमा लुकाएर राखिरहेको छ। त्यसले गर्दा समाजमा, हाम्रो बजारमा पैसा छैन। पैसा नभएको कारणले गर्दा अहिले नेपाल आर्थिक दृष्टिकोणले सुस्त भइरहेको रहेछ। यो सुस्त हुन दिइरहने कि अब यो सुस्तताबाट नेपाली समाजलाई मुक्त गर्ने तपाईँ हाम्रो बिचमा प्रश्न चिन्ह खडा भयो। त्यही प्रश्नको उत्तर दिनको निमित्त अब हामीले यसरी यो भ्रष्टाचारलाई अविरल रूपमा बग्न दिनु हुँदैन। यो भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ र यो भ्रष्टाचारमा लागि पर्ने राजनीतिक दलका नेताहरू, उच्च पदका कर्मचारीहरू र सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ र उनीहरूले गरेको भ्रष्टाचारको पैसा जफत गरेर देश विकासको काममा लगाउनुपर्छ भन्ने हामीलाई लाग्यो। त्यही भएर हामी 20 वर्ष अमेरिका बसेर अब हामीले नेपाल फर्किने निधो गऱ्यौँ। अब हामी नेपालमा बस्छौँ, तपाईँहरूकै माझमा हामी हुन्छौँ र हाम्रो यसपछिको जिन्दगी भनेको नेपालमा भ्रष्टाचार विरुद्धमा अभियान छेड्ने, भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कार गरौँ भनेर अभियान चलाउने र त्यो भ्रष्टाचारीहरूले गरेको भ्रष्टाचारको पैसा तिनीहरूले जहाँ लगेर लुकाएर राखेको होस् त्यसलाई फिर्ता ल्याएर देश विकासको काममा लगाउने हाम्रो अठोट छ। यो अठोटलाई हामी एक्लैले गर्न सक्दैनौँ, पुरा हुँदैन। यदि तपाईँहरू सबैले साथ दिनुभयो भने नेपालका भ्रष्टाचारीलाई 5 वर्षभित्रमा तिनीहरूलाई जेल कोच्ने र उनीहरूले गरेको भ्रष्टाचारको पैसा जफत गरेर देश विकासको काममा लगाउन तपाईँ हामी सबै एकजुट हुनुपर्छ भन्ने हामीलाई लागेको छ। यदि 5 वर्षभित्रमा कोही पनि भ्रष्टाचारीहरू वृद्ध भइरहेका छन् अहिले, उनीहरू मरे भने उनीहरूको हड्डी पनि हामीले ल्याएर जेलमा हाल्ने हाम्रो अठोट छ। जेलमा हाल्ने र उनीहरूले कमाएको अकुत सम्पत्ति उनीहरूको परिवारबाट पनि खोसेर ल्याएर देश विकासको काममा लगाउँ। त्यसकारण म आजको यो म्युजिक भिडियोको शुभारम्भकै बेलामा म आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, हे भ्रष्टाचारीहरू, तिमीहरूले भ्रष्टाचार गरेर कमाएको पैसा तुरुन्त फिर्ता गर। यदि तिमीहरूले फिर्ता गरेनौ भने तिमीहरूको दिन आइसक्यो, तिमीहरूको दिन आइसक्यो। तिमीहरू भागेर कहीँ पनि जान पाउँदैनौ, तिमीहरूलाई भिसा पनि दिँदैन कहीँ पनि। त्यसकारण पैसा बेलैदेखि फिर्ता गर भन्ने हाम्रो माग छ र यो मागको निमित्त हामीले भनेर हुँदैन। तपाईँहरू हामी सबैले विभिन्न माध्यमबाट, सडक आन्दोलनबाट, जुलुसबाट, पत्रकारिताबाट, गीत सङ्गीतबाट, साहित्यबाट यो अभियानलाई हामीले अगाडि बढाउनुपर्छ र भ्रष्टाचारीहरूलाई हामीले नियन्त्रण गर्नैपर्छ। यही सन्दर्भमा अब नेपालमा एकदम ज्यादै भ्रष्टाचार मौलिएको छ। यो भ्रष्टाचार मौलिएको विषयलाई मैले आधार बनाएर नेपालमा कुन हिसाबले भ्रष्टाचार भइरहेको छ भनेर हामीले एउटा मैले गीत लेखेँ। त्यो गीत लेखेँ। त्यो गीत लेखिसकेपछि मैले अनुरोध गरेँ कि यसलाई कसले म्युजिक गर्छ? बिबी अनुरागी भाइ, thank you बिबी अनुरागी, एकदम राम्रो म्युजिक दिएको छ। त्यसपछि मैले बिबीलाई नै सल्लाह गरेँ, यो गीत गाउन नेपालमा उपयुक्त पात्र को छ? बिबी भाइले सल्लाह दिनुभयो। यसमा चाहिँ शिशिर योगी, कुन्ती मोक्तान, एकदम चर्चित कलाकार। Thank you so much Shishir Yogi, Kunti दिदी, तपाईँहरूले हाम्रो अभियानलाई सुरुवात गर्नुभयो। अब तपाईँहरूको लाइफ पनि, तपाईँहरूको जिन्दगी पनि यही अभियानमा बितोस् भन्ने म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि मैले यो म्युजिक भिडियो कसरी बनाउने भनेर सल्लाह गरेँ। मैले धेरै साथीहरूसँग सल्लाह गरेँ। मेरो आदरणीय दाई किरण केसी, जो हेमसरिता पाठक फाउन्डेसनको विगत 7 वर्षदेखि भ्रष्टाचार विरुद्धमा प्रचार प्रसार गर्ने अवैतनिक दूत हुनुहुन्छ, उहाँले सल्लाह दिनुभयो मलाई, यसो यसो गरौँ, यसरी बनाऊ, अनि आफ्नै छोरालाई इन्भल्भ गरिदिनु भयो सुदन केसी। Thank you किरण दाई अनि सुदन भाइ, तपाईँहरूले यो भिडियो बनाउनुको निमित्त एकदम ठुलो साथ दिनुभयो, सहयोग गर्नुभयो। यसमा धेरै कलाकारहरू आबद्ध हुनुहुन्छ। म सबै कलाकारहरूको नाम मलाई आउँदैन, म लिन पनि लामो समय लाग्छ। यसमा आबद्ध हुनुभएका गीतकार म आफै भइगएँ, म्युजिक दिने म्युजिसियन, गीत गाउने गायक, भिडियो निर्माण गर्ने टिम सबैलाई म मेरो तर्फबाट हार्दिक हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई सम्मान गर्न चाहन्छु। अब किरण दाई 7 वर्षदेखि यो फाउन्डेसनको भ्रष्टाचार विरुद्धको प्रचार प्रसार गर्ने अवैधानिक दूत हुनुहुन्थ्यो। म किरण दाईलाई अनुरोध गर्छु, यो भिडियो निर्माण पश्चात तपाईँको महत्त्व हाम्रो फाउन्डेसनले अरू बढी महसुस गर्यो, त्यसकारण तपाईँलाई आजीवन हेमसरिता पाठक फाउन्डेसनको भ्रष्टाचार विरुद्धको अभिव्यक्ति दूतमा मनोनयन गर्नको निमित्त म हलमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइलाई ताली बजाइदिनु अनुरोध। र किरण दाई, तपाईँको जिन्दगी नेपालको भ्रष्टाचार विरुद्धको अभियानमा बितोस्, यही शुभकामना छ। अब म धेरै बोल्न चाहन्न, समय छैन। अब हाम्रो यो भ्रष्टाचार विरोधी गीतको भिडियो छिट्टै सुरु हुँदैछ। यसलाई नहेरिकन कोही पनि उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू हलबाट बाहिर नगइदिनु होला। म अन्तिममा पुनः नेपालको भ्रष्टाचार विरुद्धको अभियानमा, आन्दोलनमा हामी सबैले आफ्नो आफ्नो तर्फबाट आफूले सकेको योगदान पुर्याइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै, हार्दिक आग्रह गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा म हार्दिक सम्मान गर्दै म आफ्नो भनाइ यही समाप्त गर्न चाहन्छु। हार्दिक।
श्री लीला गर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माइकबाट।
बिचरा फेरि माथि आउनुभयो फेरि सोधिहाल्छु म। उतातिर होला नि।
म्युजिक भिडियो सुरु गरिदिनु होला।
त्यो किरण सरको भिडियो खिच्नुभयो, मोबाइल छ।
धन्यवाद हाम्रा प्रमुख अतिथि दुवैलाई, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र पूर्व मुख्य सचिव श्री लीला गर्तौलाज्यू। अब भने हामी म्युजिक भिडियोबाट मनोरञ्जन साथै यसबाट हामीले पाउन सक्ने शिक्षा र हाम्रो देशमा भइरहेको समस्याको चित्रण।
म उता जाँदिनँ।
भन्नुपर्दा हजुर हजुर
आयुक्तमा पनि त्यही छ, जहाँ नियन्त्रण गर्ने ठाउँमा। त्यसकारण यो सचेत गराउने जुन यो अभियान सुरु भएको छ हेमसरिता फाउन्डेसनले, यसले चाहिँ बहुत राम्रो काम गरिरहेको छ। यसमा हामी सबैले होस्टेमा हैसियत हामी साथ दिनुपर्छ।
गर्नुपर्छ। हस्, धन्यवाद।
धन्यवाद।
हजुर, यसै गरी हामीसँग हुनुहुन्छ प्रवीण।
सब
ओ दाइ, के अघि देखिरहेको थियो त टिभीमा।
जी हजुर,
धन्यवाद। हजुर, अहिले यो जुन हेमसरिता फाउन्डेसनले जुन सुरुवात गरेको छ, हरेक सेक्टरमा चाहिँ हेमसरिता फाउन्डेसनको जुन चाहिँ गरिब बालबालिकालाई पढाउनेदेखि लिएर अहिले यो मुलुकमा भइरहेको चरम भ्रष्टाचारको विरुद्धमा सन्देश दिने खालको यो जुन गीत आज चाहिँ यहाँ आइरहेको छ, यसले एउटा के म्यासेज दिन्छ भने मुलुक भ्रष्टाचारको चपेटामा डुबिरहेका छन् जनता, तहस नहस जनताका बारेमा कसैले सोचेको छैन र जनतालाई सचेत गराउनका लागि यो गीतले ठुलो मद्दत गर्छ भन्ने हामीले विश्वास लिएको छौँ र यसका शब्दहरू पनि धेरै राम्रो छ।
गोपाल दाइ,
यसले केही न केही जनतामा सचेत गरेर चाहिँ भ्रष्टाचारलाई उन्मुक्ति त गर्न नसक्ला, त्यही पनि एउटा जनतालाई चाहिँ सचेत गराउने कुरामा चाहिँ यो अभियानले राम्रो गर्छ भन्ने मैले विश्वास लिएको छु। यसमा चाहिँ कुन्ती मोक्तान जस्तो अब सिङ्गर र शिशिर रोगी जस्तो सिङ्गरले जुन गीत गाउनुभएको छ, उहाँहरू एउटा चलेको सिङ्गरहरू हुनुहुन्छ र यो एकदमै राम्रो बनेको छ। यसले चाहिँ एउटा अभियानलाई राम्रो गरोस् र भ्रष्टाचार मुक्त देश बन्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर हजुर, हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
हजुर, यसै गरी।
हुनुहुन्छ, उहाँलाई थाहा होला संसारको कुन चाहिँ देशमा सरकारी वेतनधारीलाई 6वटा 7वटा युनियनको बोर्ड हरेक मन्त्रालयमा झुन्डाउन दिएर त्यो देशले प्रगति गरेको होस्। कुनै छ? सरकारी वेतनधारीले युनियन भातृ राजनीतिक दलको भातृ सङ्गठन खोलेर तपाईँको राजनीति गर्ने अनि यो देश रूपान्तरण हुन्छ? यो मैले प्रशासनको कुरा गरेँ। न्यायालयको कुरा गर्नुहोस् तपाईँ। न्यायालयमा भएको भागबण्डा हामी सबैलाई थाहा छ। अब त्यसलाई ग्यारेन्टी केले गरिदिएको छ? संविधानले गरिदिएको छ। न्यायिक परिषद र संवैधानिक परिषदमा कसरी न्यायाधीश नियुक्त हुन्छ? राजनीतिक भागबण्डाको आधारमा। न्याय खोज्न कहाँ जाने? त्यसै कारणले मैले आज भोलि भन्ने गरेको छु, अब उपचार पातमा किरा पर्यो भनेर त्यसमा औषधि हालेर होइन, हाँगा काटेर होइन, अब जरामा खोजौँ उपचार। र जरामा खोज्नको लागि जब समाजका हरेक पक्ष जर्जर हुन्छ, तपाईँ गाउँ गाउँमा जानुहोस् त, त्यहाँको स्थानीय उपभोक्ता समिति त्यहाँका समाजसेवीको होइन, कि काङ्ग्रेसको हो कि एमालेको हो कि कुन पार्टीको हो, कुन पार्टीको हो। तपाईँ स्कुल जानुहोस्, शिक्षक शिक्षक रहेन। तपाईँ विश्वविद्यालय जानुहोस्, विश्वविद्यालयका प्राध्यापक प्राध्यापक रहेन। अपवादलाई छोडेर भन्दैछु म। यस्तो गरेर देश चल्छ। अनि देशको लगभग अनौपचारिक फिगर अनुसार 20% जनसङ्ख्या बाहिर छ र त्यो भनेको संसारमा सबैभन्दा जनसङ्ख्याको अनुपातमा सबैभन्दा बढी हो। र पछिल्लो तथ्याङ्क अनुसार 93वटा देशमा नेपालीहरू श्रम स्वीकृति लिएर गएका छन्। तपाईँ देशमा युवा छैनन्, युवाले सके भने बाबुआमा लिएर गइराखेका छन्। देशको शिक्षा खतम, देशको विश्वविद्यालय खतम, देशको प्रशासन यन्त्र खतम, देशको न्यायालय खतम, देशको तपाईँको स्वास्थ्य खतम, देशका अरू गैर सरकारी संस्थाहरू हेर्नुहोस् त्यो खतम। समाजको पत्र पत्रलाई प्रतीक बनाएर अनि देशको रूपान्तरण हुन्छ। र तपाईँ र मेरो पुस्ता त यसो उसो गरेर गयो, अब भगवान दाहिने भयो भने हामी 20-25 वर्ष 30 वर्ष बाँचौँला, तर यो देशमा बाँच्नुपर्ने अर्को 60 वर्ष 70 वर्ष बाँच्नुपर्ने हाम्रा छोराछोरी नाति नातिनाको बारेमा सोच्नुपर्छ कि पर्दैन? पाएको पैतृक सम्पत्ति त आफ्ना सन्तानलाई ठिकठाक हस्तान्तरण गर्नुपर्छ भने यत्रो गौरवमय इतिहास बोकेको देश के हाम्रै पुस्ताको मात्रै सम्पत्ति हो यो? हामीले हामीभन्दा मुनिको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ कि पर्दैन? र यो सबै कुरा आएर भ्रष्टाचारसँग जोडिएको छ, सुशासनसँग जोडिएको छ र यसलाई परिवर्तन गर्नको लागि अब हामीले संविधानमा सर्भिसिङ होइन, ओभरअलिङ गरेर विगतमा भएका सम्पूर्ण गल्तीबाट सिकेर हामीले ओभरअलिङ गर्न सकेनौँ भने हामी त राजनीतिका बडा बडा भाषण दिएर एकले अर्कोलाई ताछेर बसौँला, तर हाम्रा सन्तान कोही यो देशमा बस्नेवाला छैन। त्यसो हुनाले हेमसरिताजीले 20 वर्ष अमेरिका बसेर अब नेपाल आएर फर्केर जसरी भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउने निर्णय गर्नुभयो, तपाईँलाई हार्दिक नमन तपाईँहरूलाई र तपाईँहरूको प्रयासमा सधैँ हैसियत भविष्य गर्नेछु। यो प्रयास साँच्चीकै सार्थक होस् र सार्थकता हामीले खोज्दा अब हाँगा हाँगामा पात पातमा नखोजौँ, समष्टिगत रूपमा यसलाई हामीले ओभरअलिङ गर्न सकेनौँ भने टालटुल गरेर रफू भरेर यो हुनेवाला छैन। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
उही 0 चन्द्र 1 भनेपछि गाह्रो उही 0 चन्द्र 1मा लिनुभयो तपाईँले, त्यसमा सबैको साथ हुनेछ। देश यस्तो भ्रष्टाचारमा लिप्त भइरहेछ, डुबिरहेको छ कि एकपल्ट अख्तियार दुरुपयोग उसले नै समारोह गरेको थियो। त्यहाँ अख्तियार दुरुपयोग उसमा एउटा आयोजना गरेको थियो समारोहमा, त्यहाँ उसमा हलचोकमा सशस्त्र प्रहरीको हलमा त्यहाँ सबै दौरा सुरुवाल लगाएको व्यक्तिहरू विभिन्न पनि थियो, टन्न मान्छे थियो हलभरि। अनि मसँगै त्यहाँ चिसो पानीको हाम्रो टङ्क आचार्य भाइ पनि सँगै थियो। अनि मैले कानमा खुसुक्क भनेको, यो टन्न मान्छेहरूमा 20% जति त भ्रष्टाचारी होला कि भनेको, कहाँ 20% त घटी पनि 70% हुन्छ। त्यो पनि कुरा थाहा छैन, तर मैले घुस खुवाएको छैन अहिलेसम्म। घुस खुवाएको पनि अपराधी हो, खाने पनि अपराधी, खुवाउने पनि अपराधी हो भने अरूको विषयमा नराखौँ, आफ्नो बाहेक राखौँ। मैले उहाँसँग नैतिकता सिकेको यो राख्नुपर्छ जबरजस्ती राखेँ मैले एक च्याप्टर है। उहाँको पालामा जाहिर खानेहरू उहाँले यस्तो गराएको थियो स्टाफहरूलाई, एक पैसा सेवाग्राहीहरूको तर्फबाट एउटा चुरोट कसैले खाएको थाहा पायो भने एक कप चिया 10 पैसामा पाइन्थ्यो, एक कप चिया खाएको थाहा पायो भने उसले तुरन्त खोजिदिन्थ्यो, कुनै को यो ऊ भन्ने हेर्दैन, तुरन्त खोजिदिइहाल्ने। कसैले राम्रो काम गर्यो तुरन्त उसलाई फेरि प्रमोसन गरिदिइहाल्ने, ग्रेड थपिदिइहाल्ने। त्यस्तो उहाँको पालामा जाहिर खाएको जति पनि छ, म समेत म ग्यारेन्टी दिएर भन्न सक्छु, 100% नभनौँ 99.9%ले त्यो भ्रष्टाचार घुस खाने त हातै छैन, आत्मै छैन, मनै छैन त्यो, त्यसले हात काटिदिन्छ सबैको। त्यस्तो उहाँको म अमेरिका जाँदाखेरि 99 अमेरिका जाँदाखेरि उहाँको फोटो संवेदना देखेँ मैले त्यो अखबारमै उहाँको फोटोमा नमस्कार गरेको थिएँ। त्यस्तो आदर्श, त्यस्तो त्यस कारण त्यो माथिल्लो पङ्क्ति राम्रो नगइकन तल सुधार हुनुभएको छैन। त्यसैले माथिल्लो पङ्क्तिमा जो जो छ उहाँमा छानी छानी अब जनताले अरू अरू बेलामा गर्दै जाने आफूले गर्नुपर्छ, तर मुख्य गर्ने अब 84लाई पनि मेन टार्गेट गर्नुपर्छ। त्यस बेलामा राम्रो नेता छ।